हेलो नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि अहिले चाहिँ म अर्को नयाँ भ्लग लिएर हजुरमाझ आइसकेँ। योभन्दा अगाडिको चाहिँ हिजै हेरिसक्नु भएको छ हजुरहरूले भ्लग। अनि यहाँदेखि मैले फेरि अर्को भ्लग सुरु गरेको छु। अनि अहिले चाहिँ अब मेरो खाना रेडी भइसकेको छ। अब सुरुमा चाहिँ हामी खाना खान्छौँ। अनि खाना खाएपछि चाहिँ सुरुमा चाहिँ उता कोठा तयार गर्ने भयौँ, किनभने यहाँ गर्ने भनेर यहाँको सबै हामीले सामानहरू उता लान थालेको थियौँ, तर यहाँको कलर चाहिँ आज पनि नदिने भयो। हिजो आधी उधी हिजो सबै कलरहरू चाहिँ हामीले त्यहाँ गएर चुज गरेको कलरहरू चाहिँ पठाइदिइसक्नु भएको छ पसलवालाले, तर एउटा जुन यहाँ लाउने भनेको कलर चाहिँ उहाँकोमा रहेनछ अरे लास्टमा भन्नुभयो। सुरुमा हामीले पे गरिसकेपछि अनि म भोलितिर मगाइदिन्छु भन्नुभएको थियो। अब आज पनि आउँछ होला भनेको नआउने भयो अरे त्यो कलर चाहिँ। अनि त्यसले गर्दाखेरि सुरुमा चाहिँ हामी उतैतिर गर्ने भयौँ, उता गर्छौँ अनि त्यसपछि बल्ल यो रुम गर्नुपर्ने भयो। फेरि बुढाले उताको सामान यतै सार्दै गरेको अवस्था होइन।
हजुर,
यहाँ हाम्रो अचारको सामान भयो, यस्तै यस्तै छ। पहिला चाहिँ खाना खाउँ अनि त्यसपछि बाँकी अरू काम गर्दै गरौँला। बिजुली अचार दिउँ अलिकति।
अलिकति।
नानी खान्न अरे, त्यसलाई चाहिँ बोलायो भने
उनीहरूलाई निवेदन दिनुपर्ने अरे। के हो निवेदनै चाहिने अरे के उनीहरूलाई? काँक्रा हो।
के गर्दै त्यस्तो अहिलेसम्म?
मिलाउँदै थिएँ सबै। तेल लाउनु पर्ने त साँच्ची बिर्सेछ।
लगान भरे राति लगा तेल घिउ के के लाउँछ।
घिउ चाहिँ किन लाउनु?
बिहानभरि चाहिँ टाइम लस्ट भयो, भरे राति गर।
घिउ लगा अरे बिहान बिहानै व्यस्त होइन। ल एउटा कमेन्टमा चाहिँ मैले हजुरबुवासँग चाहिँ किन सँगै बसेर नखाएको हो कि के भनेर मैले कमेन्टमा दिएको जस्तो लाग्छ यहीँ स्तुतिले, मैले नबुझेको जस्तो पनि लाग्यो होइन।
अस्तिको मोमो खाँदाको उहाँ भनेको।
ए हो, म त
स्तुति विराटनगरको दिन बुवासँगै सधैँ स्तुतिले मोमोसँगै बसेर खान्थ्यो। आज
ए त्यस्तो हो, मैले नबुझेको रहेछु, माफ पाऊँ होइन।
यो त खानु
म चाहिँ यहाँ सँगै बसेर खान्छन् हजुरबाउ नातिनी जहिले भनेर नि।
चिकन अचार त यो एक डब्बा त स्तुतिले सकाइसक्यो।
के हो चोरी चोरी खान्छ अनि चोर्दिन, जेमा पनि चिकन अचार चाहिने।
कुछ भी अलिकति लेख्छु म यो मामु गर्छु।
के
हो त झोल अचार सबै खा, साग खान नखाने।
तँलाई माम धेरै भएको आमामामामा।
लट्टे।
हजुरबुवाको फेभरेट अनि नातिनीको चाहिँ मन नपर्ने होइन।
हजुरलाई गधै मनपर्छ, मलाई मन पर्दैन
है। पनि हो। खै म पनि पस्किन्छु ल, आफ्नो ड्युटीमा जानु।
भाइ
मस्त। ए त्यो त एक घन्टा लाग्छ त्यसलाई।
के भन्छ, मैले नै गर्ने, अरूले गर्ने नि, अरूको हो त्यसो गरेर छोडिदिने बानी हुन्छ।
नानी जस्तै नानी होइन।
ओ प्लिज।
ल।
फटाफट आऊ त खाइदिउँ। अचार बिनाको जिन्दगी त अपुरो अपुरो होइन, हो कि हुन्छ? अलिक धेरै चाहियो क्या। हो भयो। Why is smiling? Nice. Ghuguni one of my favorite in my childhood. होइन, अहिले पनि मिठो लाग्छ।
अनि बुढो बुढोमा चाहिँ
घुगुनी भनेको त उँभो हो त होइन?
घुगुनी भनेको यसलाई चाहिँ इन्डियनमा चाहिँ घुगुनी भन्दो रहेछ क्या मटरको तरकारीलाई। त्यस्तै स्टाइलले बनाउँछ होला कि। मैले अस्ति भर्खर थाहा पाएको फराह खानको एपिसोड हेर्दा। ए, यो चिकनको ग्रेभी हुन्छ नि, ग्रेभी मस्त मुछेर यसरी दिने हो होइन। भात त कति रुच्छ रुच्छ। टक्क धेरै दिन बाद खाएको।
किन नखाएको त अस्ति अस्ति? बुवाको चाहिँ लास्टमा दही भात हुन्छ जहिले।
त्यतिको हुने पनि हामीलाई त बोलाउँदछ।
पिरो
के गर्दैछ?
पिरो पिरै हुन्छ।
पिरो बनाउनु हो।
पिरो नखानेलाई पिरै हुन्छ, पिरो धेरै खानेलाई कम हुन्छ, ठिक्क खानेलाई ठिक्क। पिज्जा अचार पनि मिठो बनेको रहेछ यसपालि। मेरो पाला आयो। दादा दही माम साह्रै बिहान गएर चिकन अचार खाइरहनु। यो चिकन अचार कहिलेको भन्छ न, अस्ति नै सामान रोकिएर रिटर्न आएको थियो नि, हामीले अर्को पठाइदियौँ।
ल हुन त लगभग एक महिना नै भयो होला,
धेर भइसक्यो, त्यही 20-25 दिनमा आएको, 2 महिना हुन लाग्यो होइन।
1.5 महिना भयो। अहिले पनि हाम्रो
तर दामी हुँदो रहेछ, जति पुरानो उति केयर गरेर चाहिँ चलाउनु पऱ्यो। भात चाहिँ थोरै खानु पऱ्यो होइन। यो मटरको तरकारीसँग चाहिँ मलाई फेरि यो करेलाको तरकारी मिठो लाग्छ नि।
आज करेला अलिकति ज्यादै भुनियो यो हौ।
खर्रो आलु खराउन खोजेको, करेला अलिक खरियो, ठिकै छ। तेल थोरै हालेरमा हो, अनि भुट्दा फुट्दै खराउन लगाएको चाहिँ डढेको त छैन, खरियो होला।
चिनी चाहिँ किन हालेको यसलाई?
दहीमा त्यो चिनीवालै हो नि त।
चिनी नवाला त्यो अगाडिको पसलमा हुने पाइन्छ, तर त्यो बासी हुन्छ कि धेरै दिन। अझ नजिकै नजिकै डेरीहरू छैन यता आउँदो, त्यो डेरीवाला दही पाउने होइन, प्याकेटको मात्रै पाउँछ। मैले दही चाहिँ फेरि यही मिठो लाग्छ चिनीवाला। मही खानु चाहिँ गरेको चिनी नभएको नि
र गर्मीमा त मजाले जम्छ नि, गरममा पनि।
जम्छ त, झुल्ल्याएर जमाउँदा भइहाल्छ। त्यो भित्रको दुधको जमाइदिउँ क्या। अझै पनि मिठो रहेछ चिकन अचार।
हो,
गर्मीमा मजा आउँछ क्या चिकन अचार खानु। दिउँसो अलिकति लिएर पिठो अमिलो टक्कलको चिउरा राख्यो भने पनि मुरीसँग।
चटपटे बनाउने आज
किन बनाउनु त्यत्रो त?
यहाँलाई खानुलाई।
किन बनाउने चटपटे?
हाम्रो बुढाबुढीको गफ कस्तो राम्रो रमाइलो हुन्छ है, रोमान्टिक हुन्छ है नानी।
एकदम रोमान्टिक।
अनि माम खानु कसले खान्छ, खाजा खान्छ।
मैले त एकछिनमै भोक लाग्छ हेर न, अहिले काम गर्नु सुरु गरेपछि त्यो सिलिङको काम गर्दा थाक्छ नि धेरै, मिठो मिठो खानु जस्तो लाग्छ।
एकदम धेरै मान्छे बोलाइदिउँ त, नम्बर दिएर अब।
मान्छेले गर्ने काम सबै म त सकिहाल्छु।
सम्हालो सम्हालो ना प्यार हो,
एक्सर्साइज पनि हुन्छ मजाले।
सुना बना के देखो।
हुन त मान्छे बोलाएर लगायो भने फटाफट उनीहरूको हिसाबले हामीले सक्नुपर्ने हुन्छ, हाम्रो काममा पनि डिस्टर्ब हुन्छ।
अनि
सामान भएको घर फेरि होइन, सामान नभएको खाली रुममा भए त सुनसुन लाग्छ नि झन्। सामान भएको ठाउँ हामीले सार्दै गर्दै गर्दा हामी पनि बिजी हुन्छ। हामी त यो त आफैले भ्याएको भ्याएको बेला मात्रै लाउने भनेर।
रिल्याक्स भएर गर्ने हो, एक महिना लाग्यो भने केही फरक पर्दैन।
नानीले किन यो तरकारी
एक महिना चाहिँ होइन, एक हप्ता 10 दिन जति लाग्छ।
फिनिस नगरेको? यसमा चाहिँ भरे स्पागेटी ल्याएर थुक्पा खानुपर्ने थियो,
सुना बना के देखो।
हो ल्याउला नि त त्यहाँ थियो त।
थोरै थोरै राति थोरै भएको थियो गर्नलाई बिस्तारै। ल अब चाहिँ हामी हजुरहरूलाई पछि भेट्छौँ। हजुर
वाइट त राम्रै लाग्यो नि होइन?
वाइट लगाइसकेको सबै। ल यो साइडमा चाहिँ वाइट लागिसक्यो अरे,
सिलिङमा त्यहाँ यहाँ
कहाँ यता पनि लगाइसकेको माथि। ल वाइट वाइट कलर सिलिङमा लाउने ओर्ने चाहिँ सकेछ, बाहिर बिजुली चम्किँदैछ हौ बाहिर।
अब ग्रिन फिनिसिङ गर्नु छ।
ग्रिन लाउन छ यताको साइड, अनि यता सामान छाडेर फेरि यताको साइड यता वाइट यस्तो भएको छ, उता वाइट त्यस्तो भयो।
उ त्यो दुलोमा नि ग्रिनै फेरि लगाइदिउँ कि है? उयो गेटमा
ला त्यो ग्रिलमा पनि लागेछ त, के लाग्यो?
ग्रिलमा त पछि वाइट दिने हो।
ठिकै छ
मैले भनेको तिमीलाई
हजुर,
यो यतापट्टि पनि वाइटको काम चाहिँ सिधाइदिइहाल्नु कि हो क्या हो जस्तो लाग्यो क्या।
हुन्छ।
हावा कत्रो आयो हौ,
ल अब चल्यो। अबि ए गाडी पो रहेछ, गाडाङ गर्दैछ।
गाडाङगुडुङ हो है त्यस्तो लाग्यो।
हुन्छ त, वाइटको काम सकाएर अनि ग्रिन
अनि मात्रै ग्रिनको काम के गर्नु?
हुन्छ।
ओके
ल अब सामान सार्नु पर्यो होला नि त, छोप्दा हुन्छ।
पर्दैन, यहीँबाट म अलिअलि गर्दै गर्छु।
ल ओके। ल हाम्रो घरमा चाहिँ मेरो भदैनी पनि आइसक्नु भएको छ। भदैनी अस्ति मामा घर जानुभएको थियो, अनि मामा घरबाट आएर फुपूकोमा अब छुट्टी मनाउन आउनुभएको अरे होइन। अनि मामा घरको बसाइ कस्तो भयो?
राम्रो।
मजा आयो होला नि कुद्न पाउँदा होइन, घुट्टु टुट्टु घाममा रमाइलो भयो
यसपालि कुदिनँ म,
हो र?
घरमै बसेँ।
अनि फुपूकोमा कति दिन बस्ने?
खै
कस्तो खै भनेको चाहिँ
थाहा छैन,
कति दिन राख्छु त्यति दिन होइन? ल भोलि खेदाइदिन्छु कि
हुँदैन, म जान्न
जान्न जान्नस्?
नजाने।
त्यसो भए यतै बस्न त, एक महिना बस।
हस्, एक महिना स्कुल लाग्छ,
के भयो त स्कुल लाग्यो भने? छोड्दैन स्कुल।
हुँदैन।
ल ल के गर्दैछन् दादाहरू दिदीहरू माथि?
दिदी लाइभमा होइन्छ, दादा मोबाइल हेर्दै।
अँ ल फुपू भदैनी, फुपू भदैनी, यहाँ भदैनी काम सघाउन आएको अरे हौ फुपूकोमा होइन?
होइन
हो कलर सलर लाउने काम हुन लागेछ, त्यही भएर काम सघाउनु पर्यो, मेरो फुपू साह्रै एक्लै भइसक्यो भनेर होइन।
हो।
ल यहाँ चाहिँ यसरी कलर लाग्दैछ होइन,
ज्यू
रमाइलो भइरहेछ
ए भरपुर यस्तो एक्सर्साइज भइरहेछ नि।
है। अब आज त गाजाङ गुजुङ भयो, बत्ती गएको गएकै गरी के यहाँ फेरि इन्भर्टर जोडेकै रहेछ यो रुममा। अनि आज फेरि यति चाँडो 4 बजीतिरै अँध्यारो भयो बाहिर, हावा हुरी पानी आएर।
यो सिलिङमा लाउँदाखेरि चाहिँ के त्यस्तो हुन्छ कि अनि
नभए म पनि तल तल हेल्प गरिदिन्थेँ, ग्रिन चाहिँ म लाउँछु भनेको थिएँ, आज भ्याउँदै भ्याएन। म पनि एडिट गर्दा ओर्दा अघि समृद्धिलाई पुऱ्याउनु भाइ आएको थियो, उनीहरूलाई यसो चिया सिया खाजा दिँदा के गर्दा म पनि बिजी भएँ।
पहिला सिलिङ अब सिधै आज वाइट मात्रै लाउने हो कि?
हो, ग्रिन चाहिँ भोलि लाउने। अब यो भित्ता मात्रै बाँकी छ क्या हो?
अब यो भित्ता, यो भित्ता, उ त्यो भित्ता, उतापट्टिको सबै भित्ता क्लियर हो, ग्रिन बाइक।
ए त्यहाँ बाँकी छ। ओके, ग्रिन बाँकी रह्यो। हुन्छ, छिटो छिटो। फेरि आज कतिचोटि बत्ती छ, 5-6 चोटि बत्ती गइसक्यो।
अलिक चटक्क बनाएर राम्रो बनाएर सरौँ भनेको यहाँ
सर्ने
सरौँ भनेको।
सब सोफाहरू लोबेडहरू एक रुममा राखिदिनुपर्छ जस्तो।